So hello everyone, welcome back. र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई भनेको छु कि नेपालमा चाहिँ युट्युबबाट चाहिँ 1000 भ्युजको चाहिँ कति पैसा आउँदो रहेछ। ठिक, मैले चाहिँ आफ्नो च्यानलमा 3-4 वटा क्याटेगोरीको चाहिँ भिडियोजहरू हालेको छु र कुन क्याटेगोरीमा चाहिँ सबभन्दा बढी पैसा दिन्छ 1000 भ्युजमा त्यो पनि मैले चाहिँ आज तपाईहरुलाई हेराउनेछु। ठिक छ, सो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्। सो पहिलो क्याटेगोरी हामीहरू हेरौँ जो कि रहेको छ आइक्यू क्वेसन्स, टिकी क्वेसन्स अथवा जीके क्वेसन्स अथवा गाउँ खाने कथा। यो क्याटेगोरीमा चाहिँ कतिको आरपिएम सिपिएम रहेको छ र कतिको पैसा दिन्छ र 1000 भ्युजमा चाहिँ यो क्याटेगोरीमा कति पैसा दिन्छ। सो मेरो च्यानलमा चाहिँ एउटा गाउँ खाने कथा भिडियो रहेको छ, यसमा चाहिँ तपाईहरु हेर्न सक्नुहुनेछ एनालाइटिक्समा र यसमा चाहिँ 18,000 भ्युज रहेको छ र 700 वाच आवर्स रहेको छ र 125 सब्सक्राइबर्स र रिभेन्यूको कुरा गऱ्यो भने यहाँनिर 7.31 रहेको छ। ठिक छ, सो अब चाहिँ यसको आरपिएम र सिपिएम तपाईहरु हेर्न सक्नुहुनेछ र यसको सिपिएम जुन रहेको छ $2.16 रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ र आरपिएम जुन रहेको छ $0.39 रहेको छ र 18,000 भ्युजमा चाहिँ हामीलाई दिएको छ यहाँनिर 7.31 टोटल डलर्स। ठिक छ, र यो भिडियो चाहिँ मोनेटाइजेसनभन्दा पहिला नै अपलोड भएको हो, यानि कि यसमा चाहिँ 5-7 हजार भ्युज अलरेडी आइसकेको थियो र त्यसपछि चाहिँ च्यानल जुन छ त्यो मोनेटाइज भएको थियो, नत्र यसमा अझै पनि सायद 3-4 डलर चाहिँ बढी हुन्थ्यो। सो यस्ता खाले भिडियोजमा चाहिँ 1000 भ्युजमा चाहिँ $0.50 दिन्छ र 2000 भ्युज भयो भने चाहिँ $1 दिन्छ र $1 चाहिँ नेपालीमा चाहिँ कति हुन्छ भने 141 हुन्छ I think अहिले। सो अब यस्तै गाउँ खाने कथाको अर्को भिडियो तपाईँलाई हेराउने छु। यसको चाहिँ एनालाइटिक्समा म गएँ र यसमा चाहिँ भ्युज छ अलमोस्ट 50,000, वाच टाइम आवर्स पनि एकदमै धेरै राम्रो रहेको छ र सब्सक्राइबर्स पनि एकदमै धेरै राम्रो छ, 400 प्लस छ र यसको रेभेन्यू चाहिँ $2.62 मात्रै छ। अब यो गाउँ खाने कथा भिडियोमा चाहिँ $2.62 चाहिँ रेभेन्यू मात्रै कसरी भयो त होइन? यसमा चाहिँ यति थोरै डलर किन छ भने किनकि यो चाहिँ मोनेटाइजेसन नभएको बेला नै अपलोड भएको भिडियो हो। यो भिडियोले नै वाच टाइम आवर्स जुन छ मेरो कम्प्लिट भएको थियो, त्यसैले चाहिँ यसको भ्युजहरू चाहिँ जति पनि भ्युजहरू थियो त्यो मोनेटाइजेसनभन्दा पहिला नै धेरै आइसकेको थियो, त्यसैले चाहिँ यसमा चाहिँ एकदमै थोरै डलर बनेको छ जो कि $2.62 रहेको छ। र त्यसै गरी हामीसँग अर्को क्याटेगोरीको भिडियो रहेको छ जो कि रहेको छ एजुकेसन रिलेटेड, 10 क्लास 12 क्लास अथवा सिटिभिटी होइन, एजुकेसन रिलेटेड जुन भिडियोहरू रहेको छ त्यसमा चाहिँ कतिको होइन आरपिएम सिपिएम रहेको छ, कतिको पैसा दिन्छ 1000 भ्युजमा, अब त्यो हेर्न गइरहेको छु। र एजुकेसन रिलेटेड चाहिँ मैले कति धेरै सिटिभिटीको भिडियोजहरू पनि बनाएको थिएँ। सो यसमा चाहिँ मैले अब तपाईँहरूलाई एउटा भिडियोको चाहिँ एनालाइटिक्स हेराउने छु। सो यसको चाहिँ एनालाइटिक्स हेऱ्यो भने यसमा चाहिँ अलमोस्ट कति रहेको छ 91,000 भ्युज रहेको छ र 6,000 वाच टाइम आवर्स रहेको छ र 1000 सब्सक्राइबर्स पनि आएको छ। तर यसमा चाहिँ $5.51 मात्रै छ। अब यसमा चाहिँ $5.58 मात्रै किन छ भने यो भिडियो पनि मोनेटाइजेसनभन्दा चाहिँ पहिला नै अपलोड भएको थियो। ठिक, सो यस्तो खाले चाहिँ मैले अब लेटेस्ट भिडियो जुन अपलोड गरेको थियो त्यो तपाईँलाई हेराउने छु, जसले गर्दा तपाईँले चाहिँ रफली एकदमै धेरै राम्रो आइडिया हुनेछ। ठिक छ, र यसको चाहिँ तपाईँहरूलाई चाहिँ एनालाइटिक्स रह्यो भने यसको 2000 भ्युजमा चाहिँ $0.10 मात्रै बनेको रहेको छ, यानि कि यसमा चाहिँ एकदमै धेरै थोरै रहेको छ। र त्यसै गरी यही एजुकेसनकै क्याटेगोरीमा तपाईँले अर्को भिडियो हेरायो भने र यसमा चाहिँ 1.6 थाउजन्ड मात्रै भ्युज रहेको छ होइन। र यसको चाहिँ तपाईँहरूलाई चाहिँ एनालाइटिक्स रह्यो भने सब्सक्राइबर्स पनि 8 आएको छ र वाच टाइम आवर्स पनि एकदमै धेरै थोरै छ, तर यसमा चाहिँ $0.26 छ। ठिक, त्यसमा चाहिँ 0.10 मात्र थियो 2000 भ्युजमा र यसमा चाहिँ 1.6 थाउजन्ड भ्युजमै चाहिँ कति छ त, त्योभन्दा चाहिँ डबल छ, बुझ्नुभयो, त्योभन्दा चाहिँ डबल छ। त्यसमा चाहिँ 2000 भ्युजमा चाहिँ $0.10 मात्र थियो, तर यसमा चाहिँ 1.6 थाउजन्ड भ्युजमै मात्रै कति छ त $0.26। यस्ता खाले भिडियोजहरूमा पनि कुनै कुनैमा चाहिँ ठिकैठाकै हुन्छ र कुनै कुनैमा अलिक कम भइदिन्छ, नत्र यस्ता खाले भिडियोजको चाहिँ सिपिएम रहेको छ 1000 भ्युजमा चाहिँ $1.85 सिपिएम रहेको छ र यसको चाहिँ आरपिएम हामीलाई दिएको छ $0.16। यो चाहिँ एभरेज होइन र यसको अलिकति तल अलिकति माथि नै हुन्छ यस्ता एजुकेसन खाले भिडियोजमा, कुनैमा चाहिँ 0.20, 25, 30सम्म पनि हुन्छ र कुनैमा चाहिँ 12, 0.12, 13 यस्तो पनि हुन्छ। ठिक छ, सो अब चाहिँ हामीसँग नेक्स्ट क्याटेगोरी रहेको छ जो कि रहेछ कुनै पनि ल्याङ्ग्वेज रिलेटेड। कुनै पनि ल्याङ्ग्वेज चाहिँ तपाईँ सिकाउनुहुन्छ, जस्तै कि जापानिज, इङ्ग्लिस होइन, कुनै पनि ल्याङ्ग्वेज चाहिँ तपाईँ सिकाउनुहुन्छ भने त्यस्ता खाले भिडियोजमा चाहिँ कस्तो आरपिएम सिपिएम रहेको छ र कति भ्युजमा चाहिँ कति पैसा दिन्छ। सो मैले चाहिँ जापानिज ल्याङ्ग्वेज चाहिँ कसरी सिक्न सकिन्छ भनेर मैले चाहिँ यसको बारेमा पनि भिडियो बनाएको थिएँ र यसमा चाहिँ अलमोस्ट 110 भ्युज आएको छ र यसको चाहिँ तपाईँहरूले एनालाइटिक्स हेर्नुभयो भने, यसको चाहिँ एनालाइटिक्स चाहिँ तपाईँहरू हेर्नुभयो भने 110 भ्युजमा चाहिँ $0.10 रहेको छ। अब यहाँनिर चाहिँ $0.10 100 भ्युजमै मात्रै रहेको बनिसकेको छ। 110 भ्युजमै मात्रै कति छ त $0.10।
र यसको आरपिएम सिपिएमको चाहिँ कुरा गऱ्यो भने तपाईँहरू हेर्न सक्नुहुन्छ यसको चाहिँ सिपिएम रहेको छ $2.30 र आरपिएम रहेको छ $0.88, यानि कि यसमा चाहिँ 100 भ्युज मात्रै छ, त्यसैले चाहिँ $0.10 मात्रै छ। नत्र यसमा चाहिँ जब 1000 भ्युज हुन्छ त्यति बेला चाहिँ $0.88 हुन्छ। यसको आरपिएम जुन रहेको छ त्यो रहेको छ 0.88, यानि कि 1000 भ्युज जब कम्प्लिट हुन्छ यो भिडियोमा त्यति बेला चाहिँ $0.88 हुन्छ, ठिक छ। सो कुनै पनि ल्याङ्ग्वेज सिकाउँदा चाहिँ त्यसमा चाहिँ अलिक बढी आरपिएम सिपिएम हुन्छ र योभन्दा पनि बढी आरपिएम सिपिएम चाहिँ टेकमा हुन्छ। जुन टेक क्याटेगोरीको भिडियोजहरू हुन्छ त्यसमा चाहिँ एकदम धेरै राम्रो हुन्छ, योभन्दा पनि बढी चाहिँ आरपिएम सिपिएम हुने गर्छ। एउटा अर्को पनि भिडियोमा तपाईँहरूलाई हेराइदिइरहेको छु जो कि जापानिज रिलेटेड नै बनाएको थिएँ र यसमा चाहिँ यसको एनालाइटिक्समा चाहिँ गयो भने तपाईँहरू हेर्न सक्नुहुन्छ 269 भ्युज रहेको छ र यहाँनिर चाहिँ 269 भ्युजमा चाहिँ रेभेन्यू कति दिएको छ $0.20, यानि कि यसमा पनि एकदमै धेरै राम्रो आरपिएम सिपिएम होला। यहाँनिर चाहिँ सिपिएम 1.96 रहेको छ र आरपिएम चाहिँ रहेको छ 0.76, यानि कि यसमा जब 1000 भ्युज हुन्छ $0.76 चाहिँ मलाई आइहाल्छ। सो आजको भिडियोमा यति नै थियो। होप तपाईँले चाहिँ थाहा भएको होला कि कस्तो खाले क्याटेगोरीमा कस्तो खाले भिडियोमा चाहिँ राम्रो पैसा आउँदो रहेछ। सो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र मिल्नेछु अब नेक्स्ट भिडियोमा। बाई।